त्यो स्कुलमा हामी जम्मा दुईजना बदमास छौँ। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को अर्क साम्पाङ, दुईजना बदमास हामी छौँ।
संसदको त्यो गरिमामय विद्यालयका दुईजना बदमास विद्यार्थी, एकजना प्रधानमन्त्री स्वयं
बदमास, एकजना श्रम संस्कृति पार्टीको संसदीय दलको नेता अर्क साम्पाङ
नेता हर्क साम्पाङ। किन बदमास हुनु पर्यो? सडकमा आन्दोलन गरेर आएको एकजना पात्र हर्क साम्पाङ संसदमा पनि लगातार आन्दोलन गरिराख्नु भएको छ।
हो। एक खालको
सडक पनि आन्दोलन गर्ने ठाउँ बनाउने, संसद पनि आन्दोलन गरिरहने हो तपाईँले?
एउटा एक विधिको लागि मेसेज पनि हो, प्लस थितिबाट चलाउँ भन्ने मागका साथ म धेरै लामो समयदेखि नै थिएँ होइन। देश र जनताको हितमा, न्यायको पक्षमा, कानुनी सामाजिक हरेक खालका न्यायको पक्षमा आवाज उठाउँदै आएको कारणले अहिले पनि त्यस्तै भइरहेको छ निरन्तरता।
तर भूमिका फरक हुनुपर्ने हो नि त। सडक र सदनको त भूमिका फरक हो, प्रक्रिया फरक हो।
सदन छ, के अरे फरक छ। पहिला म नारा लाउँथेँ, अहिले नारा लाउँदिनँ होइन। नारा लाउँथेँ, उफ्रिन्थेँ पनि होइन, उफ्रिने पाप्रिनेदेखि लिएर हरेक कुराहरू हुन्थ्यो। तर अहिले चाहिँ सदनमा अब त्यो विधिबाट त्यहाँ चाहिँ त्यो खालको छैन, एक खालको होइन सामान्य हिसाबबाट नैतिक प्रेसर चाहिँ मैले दिइरहेको छु।
तर तपाईँको शैली सडकै जस्तो भयो हर्क साम्पाङको शैली सदनमा पनि भन्ने, गरिमामय संसदको गरिमा राख्न सकेन हर्क साम्पाङले भन्ने छ।
त्यस्तो छैन, सडकको जस्तो छैन। त्यही सदनकै गरिमाको लागि मैले गरेँ हो। सदनमा सरकार जिम्मेवार हुने, जनताप्रति जवाफदेही हुने होइन, जनताका प्रश्नहरू लिएर आएका, विकासका आकाङ्क्षाहरू लिएर आएका सांसदहरू हुन्छन्, प्रतिपक्ष होस् या सत्तापक्ष सबैको उत्तरहरू दिने। देशमा विभिन्न समस्याहरू हुन्छन्, शान्ति सुरक्षादेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक होइन, तपाईँको भू राजनैतिक हरेक खालका चाहिँ तपाईँको समस्याहरूसँग सम्बन्धित प्रश्नहरू त्यहाँनिर आउँछन्। ती प्रश्नहरूको उत्तर सरकार पक्षले दिनुपर्छ, किनभने देश त सरकारले चलाएर आउँछ होइन।
हो,
त्यसले गर्दाखेरि देश चलाउने मान्छेहरूलाई उत्तर दिनुपर्छ भनाउनका लागि मैले चाहिँ नि एक खालको
त्यसो भए तपाईँले संसदको गरिमा राखिराख्नु भएको छ?
विधिको लागि मैले चाहिँ नि गरिरहेको छु नि, नत्र तोडफोडमा हामी उत्रिहाल्थ्यौँ नि।
प्लेकार्ड बोकेर जानुभयो संसद,
तोडफोडमा होइन त्यस्तो यस्तो छैन होइन, तोडफोडमा उत्रिने त्यो विगतमा जे भयो नि त्यहाँनिर त्यो किसिमको छैन। एकचोटि हामीले सभामुख कै सामुन्यमा पनि गएर प्लेकार्ड देखायौँ, तर त्यतिखेर पनि त्यस्तो नाराबाजी के के थिएन।
त्यो पनि अमर्यादित थियो भन्ने छ। प्लेकार्ड देखाउन पाइँदैन सभामुखको अगाडि, संसदमा प्लेकार्ड बोकेर जाने, झन्डा बोकेर जाने।
अमर्यादित यस्तो छ, अमर्यादित थियो भने यस्तो छ, अमर्यादित यस्तो छ हौ। यो चाहिँ के छ भने त्यस्तो हो भने चाहिँ त्यो नियमावलीको 15को 2 लागू गराउन सक्नु भएको छैन नि त उहाँले, त्यसले गर्दाखेरि हो त्यो चिज।
15को 2 मा के छ मानिन्छ?
सरकारको पक्षको मन्त्रीहरू आएर होइन सांसदहरूले उठाएका प्रश्नको एक हप्ताभित्र उत्तर दिने भनेर लेखेको छ।
तपाईँ आज पनि संसदमा विरोध गरेर आज भर्खर तपाईँको संसदीय दलको कार्यालयमा हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
हो हो
तपाईँले दुईटा विकल्प दिनुभयो सभामुखज्यूलाई। सभामुखज्यूलाई के भन्नुभयो कि प्रधानमन्त्रीलाई यहाँ ल्याउने रुलिङ गर्नुहोस् कि मलाई कारवाही गर्नुहोस् र यहाँबाट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस्, त्यो भनेर भन्नुभयो।
15को 2, 31को 1।
किन यस्तो अप्ठ्यारो पारिरहनुहुन्छ सभामुखज्यूलाई? सदन चलाउनु किन अप्ठ्यारोमा पार्नुहुन्छ सभामुखज्यूलाई?
यस्तो छ, त्यो स्कुलमा हामी जम्मा दुईजना बदमास छौँ। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को अर्क साम्पाङ, दुईजना बदमास हामी छौँ, यसरी बुझ्नुहोस्। तर अर्क साम्पाङ चाहिँ बदमास किन भयो त भन्दा प्रधानमन्त्री बदमास भइदिएको कारणले सदनमा, यसरी बुझ्नुपर्छ।
टिट फर ट्याट हुने।
उहाँले होइन, उहाँले 15को 2 मानेर खबर त पुगेको छ, यत्रो आवाज उठ्याएको छ होइन, उहाँ आएर सरक्क उहाँले अहिलेसम्म तपाईँको जनताको लागि होइन सम्बोधन गर्नुभएको छैन होइन, बोल्नु त बोल्नुहुन्छ उहाँ होइन, तर सदनमा आएर नबोल्नु भने के हो त भन्दाखेरि सदनको गरिमा नमानेको हो क्या, त्यो अपमान गरे जनतालाई। यसरी हामीले बुझ्छौँ।
तपाईँले बहिष्कार नगरेर त्यहीँ बसे पनि त मान्य प्रधानज्यूले, सम्माननीय प्रधानज्यूले तपाईँको भोइस सुनिराख्नु भएको थियो होला, हेर्नुहुन्छ होला।
कहाँ बसेको होइन, अब कति बस्ने, अहिलेसम्म त बस्या हो नि त म। अब चाहिँ मलाई कारवाही नै गर्नु भनेको कि मैले सभामुखज्यूलाई, कि त 15को 2मा जानु कि त 31को 1मा जानु। 31को 1मा चाहिँ मलाई निष्कासन गर्ने भन्ने हुन्छ होइन।
यो
अब दुइटै गर्न नसक्ने त्यसो भने म दुईटै गर्न सक्दिनँ भनेर भनिदिनु तपाईँले भनेको के भन्नु, त्यो पनि गर्नु भएन।
तपाईँ सिङ्गल निस्किनु भयो, तपाईँको पार्टीका सांसद मान्यज्यूहरू भित्र हुनुहुन्छ।
हो,
अब एउटा कि पार्टी सिस्टममा यो पार्टीको लाइन हो, प्रधानजी संसदमा आएर सम्बोधन गर्नु भएन अथवा आउनु भएन भने पार्टीले बहिष्कार गरेर हिँड्नुपर्ने, तपाईँ सिङ्गल बहिष्कार गरेर हिँडिराख्नु भएको छ,
यस्तो छ, मैले बहिष्कार गरेर निस्किसकेपछि पार्टीले नै बहिष्कार गरेको अर्थ पनि लाग्छ लाग्न त, त्यो चिज हो,
तर तपाईँका सांसदहरू त भित्र हुनुहुन्छ, त्यहाँ छलफलमा भाग लिइराख्नु भएको छ, त्यसरी पनि त बुझियो नि त।
त्यो चिज हो, त्यो चिज हो, त्यो चिज हो। यस्तो छ, यस्तो छ। अब त्यो के अरे होइन, मैले व्हिप गरेको छैन यो विषयमा, यो मेरो एकल लडाइँ हो, यसरी बुझ्नुहोस्।
कि तपाईँको व्हिप चल्दैन तपाईँको पार्टीभित्र?
मैले भन्दाखेरि त अहिले आइहाल्नुहुन्छ नि, तर पार्टीमा मैले त्यो व्हिप दिएको छुइनँ। यो मेरो एकल आन्दोलन हो,
एकल आन्दोलन हो
एकल आन्दोलन हो।
भनेपछि त्यो विद्यालय संसदको त्यो गरिमामय विद्यालयका दुईजना बदमास विद्यार्थी, एकजना प्रधानमन्त्री स्वयं,
बदमास, एकजना श्रम संस्कृति पार्टीको संसदीय दलको नेता अर्को
नेता हर्क साम्पाङ। किन बदमास हुनु पर्यो तपाईँको कारणले?
बदमास नभइकन त्यहाँ थिति बस्दैन होइन, त्यो थिति बसाउनुपर्छ भन्ने मेरो तपाईँको चाहिँ के अरे माग हो।
सभामुखको कार्यशैली अथवा सभामुखको जुन किसिमको स्वतन्त्र तटस्थ भूमिका सभामुखको
म तपाईँलाई एउटा म तपाईँ पनि एउटा नागरिक भएको कारणले तपाईँलाई हुन त पत्रकारले प्रश्न सोध्ने हो, पत्रकारलाई प्रश्न सोधिने होइन, तैपनि तपाईँ एउटा जिम्मेवार नागरिक त हो नि त होइन, ट्याक्स पेयर पनि हो होइन।
सोध्ने हो। हो हो
त्यसो भएको कारणले तपाईँ मतदाता पनि करदाता पनि हो।
हो।
अब केही समयपछि पत्रकारिता छोड्नुभयो भने श्रमदाता पनि बन्नु होइन।
तपाईँले अफर गर्नुभयो मलाई, हामी विचार गर्न सक्छौँ,
तर पत्रकारितामा लागुन्जेल चाहिँ हामी श्रमदाता बनाउँदैनौँ तपाईँलाई, केही छैन।
बनाउँदैन।
अब तपाईँ करदाता र मतदाता दुवै भएको नाताले, एउटा जिम्मेवार नागरिक, शिक्षित नागरिक भएको नाताले तपाईँलाई मैले एउटा प्रश्न के सोध्न चाहेँ भने, त्यो संसदको गरिमालाई बचाउनका लागि संसदप्रति जवाफदेही प्रधानमन्त्री बन्नुपर्छ कि पर्दैन? यस अर नोमा मात्रै उत्तर दिनु न, तर गाली खानुहुन्छ होला, तपाईँले पनि गाली खानुहुन्छ होला।
संसद त प्रधानमन्त्रीलाई जन्माउने ठाउँ हो नि हौ,
हो, उहाँ पनि त्यहीँको, उहाँ सुन्नु न, उहाँ चाहिँ के हो त भन्दाखेरि प्रधानमन्त्री पनि त्यही संसदको एउटा सदस्य हो क्या।
जननी हो संसद प्रधानमन्त्रीको। हो हो।
तर शक्ति पृथकीकरणको सिद्धान्त, कार्यविभाजनको सिद्धान्त भनौँ न, त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उहाँलाई चाहिँ सरकारको नेतृत्व गर्नु भनेर चाहिँ त्यही संसदबाट त्यहीँको सांसदहरूले होइन, अब हुन त उहाँहरूले धेरै भोट ल्याउनु भयो, उहाँहरूको समर्थनबाट चाहिँ प्रधानमन्त्री बनायो नि त होइन र है। अनि आफ्नो जन्मथलो, आफ्नो जननी होइन, जो चाहिँ जनता हो होइन, जनता हो नि त पार्लियामेन्ट त।
हो, जननी हो हो हो।
अब यो व्यवस्थामै नमान्ने भन्ने हो भने त अब के लाग्यो र मेरो। तर जुन हाँगामा हामी बसिरहेछौँ त्यही हाँगाको, त्यही तपाईँको चाहिँ हाँगा त हामीले काट्नु हुँदैन, भुइँमा बजारी झरिन्छ, हामी पछारिन्छौँ होइन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँ त्यो सदनप्रति जवाफदेही बन्नै पर्छ।
तर हिजो तपाईँ
सदनमा उहाँको खोजी एक महिनादेखि भइराखेको छ, एक दिन एकछिन एक घन्टादेखि होइन नि होइन।
हो।
त्यत्रो आवाज उठ्यो नीति तथा कार्यक्रमदेखि लिएर हरेक कुराहरूमा, त्योभन्दा अगाडिदेखि आवाज उठ्यो। तर अहिलेसम्म पनि उहाँले व्यवस्था गरेर बस्नु, सभामुखज्यू आफै जानुभयो भन्ने सुने। अब होइन यो पत्रिकातिर I mean like मिडियामा आएको कुरा, उहाँले रिक्वेस्ट गर्दा पनि आउँदिनँ भन्ने खालकै उत्तर आयो भन्ने कुराहरू मैले सुन्दाखेरि चाहिँ अचम्म लाग्छ क्या, म कस्तो खालको मान्छे होइन।
त्यसो भए संसदीय व्यवस्थामा विश्वास नभएको जस्तो लागेको छ तपाईँलाई प्रधानमन्त्रीको?
त्यसो भने उहाँले भनिदिनु पर्यो होइन। तर संसदबाट नै अब यस्तो हो कि जुन आमाले आफूलाई जन्म दियो त्यो आमालाई म मान्दिनँ भन्नु पर्यो उहाँले, त्यो त होइन होला।
हिजो तपाईँ संसदमा अनुपस्थित हुनुहुन्थ्यो, एउटा स्ट्याटस लेख्नु भएको थियो कि मेरो फ्लाइट डिलेको कारणले म आउन सकिनँ र म विरोध गर्न सकिनँ भनेर।
हो हो,
तर हिजो नै सभामुखले र सत्तापक्षका सचेतकले के जनाउनु भयो भने
विरोध गर्न सकिनँ होइन, विरोध गर्न सकिनँ त भनिनँ है, म आउनु चाहिँ गयल हुने भएँ भने क्या मैले।
गैल हुने भयो भनेर भन्नुभयो।
तर यस्तो एउटा यस्तो अब म आफूलाई होइन बदमास विद्यार्थी त्यो अर्थमा भन्दैछु जसले जहिले पनि सभामुखलाई एउटा पर्चा देखाएर होइन अब आजको कार्यक्रम सुरु हुन्छ, आजको हाम्रो चाहिँ के अरे होइन काम सुरु हुन्छ भनेर उहाँले भन्ने बित्तिकै मैले पर्चा देखाउँछु, त्यो अर्थमा बदमास जस्तो देखिएको छ।
सत्तापक्षको सचेतकले के भन्नुभयो भने भन्दा पर्चा देखाउनु
तर एउटा कुरा तपाईँले के याद गर्नुहोस् भने त्यहाँ धेरै संसदीय दलका नेताहरू छन्, म एउटा दलको नेतृत्व गर्छु होइन, राष्ट्रिय दलको।
हो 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 हो
ती नेताहरूमध्ये सबै सुन्नु न, सबैभन्दा समयमा आउने मान्छे, सदन सुरु हुनु थोरैमा पनि 15 मिनट अगाडि आउने, आधी घन्टा कहिले त 1 घन्टै अगाडि पनि गएर आउँछु आउने, र नियमित आउने मान्छे म मात्रै हो फेरि
संसदीय दलका नेताहरूमध्ये संसदको गरिमाको लागि।
हो। तर मैले पर्चा के को लागि देखाइरहेको छु त भन्दाखेरि त्यो पर्चा पनि त्यही संसदको गरिमाकै लागि हो। आज यो सिस्टम बस्यो भने भोलि आउने अब पिँढी दर पिँढी आउने प्रधानमन्त्रीले सदनलाई यस्तै गर्छ क्या। यो त नजिर हो नि त, होइन? पहिला नजाँदा हुन्थ्यो, हामी पनि नजाउँ, होइन? अब बिस्तारै बिस्तारै हेर्नुहोस्, होइन, अर्थमन्त्री नै आउन छोड्छन्, कानुन मन्त्री नै आउन छोड्छन्, अरू मन्त्री नै आउन नजाँदा पनि हुने रहेछ, किनभने हाम्रो लिडर गएन, होइन? अब म त्यहाँनिर सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु है, यहाँ सुन्नु है।
तर प्रधानमन्त्री आउने विषय हिजो सत्ता पक्षको सचेतकले जानकारी गराउनु।
अब श्रम संस्कृतिको सांसदहरू हामी अब जम्मा 7 जना थियौँ, एकजना त राज्यलाई दिइहाल्यौँ। अब 6 जना सांसदहरू म समयमा जान्छु र नै समयमा आउनुहुन्छ क्या, होइन? म नि 1 घन्टा ढिलो जान थालेँ, ए नजाँदा पनि हुन्छ भन्नु थालेँ भने उहाँहरू आउनुहुन्छ त। त्यही सिको गरेर अब मन्त्रीज्यूहरू पनि आउनुहुन्न होला, होइन?
अगुवाले सही सही डिरेक्सन दिनु पर्यो भन्ने हो।
अनि एकचोटि चुनाव पछाडि सरकार गठन गर्नका लागि मात्रै एकछिन देखा पर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ नि कहिलेकाहीँ राष्ट्रपतिलाई बोलाएको बेलामा एकछिन देखा पर्ने, गइहाल्ने, त्यो खालको सिस्टम बस्यो भने सरकार र संसदको सम्बन्ध रहला, कोअर्डिनेसन होला, होइन? अनि यो संसद केही पनि होइन भन्ने हिसाबले गयो भने, होइन, हामीले गर्न खोजेको कानुनी परिवर्तनहरू त्यो त सरकारले प्रधानमन्त्रीको कार्यालयमा अथवा कानुन मन्त्रीले आफ्नो मन्त्रालयमा त लेख्ने होइन होला नि त। त्यो संसदमा, त्यो तपाईँको संसदमा जुन एउटा प्रक्रियागत हिसाबबाट ल्याउनु पर्ने आवश्यकता अनुसारको चाहिँ कानुनी फेरबदलहरू हामी ल्याउन सक्छौँ होला।
सत्तापक्षको सचेतकले हिजो जानकारी दिनुभयो संसदमै, प्रधानमन्त्री आउनुहुन्छ, अब यो साता प्रधानमन्त्री संसदमा आएर जवाफ दिनुहुन्छ भनेर भन्नुभयो।
उहाँहरूलाई त उहाँहरूले यस्तो छ, प्रधानमन्त्रीले अहिले यस्तो छ कि प्रधानमन्त्रीले संसदलाई हेपिराखेको देखिन्छ।
तपाईँलाई त्यो कुरा जानकारी थिएन?
संसदलाई हेप्नु भनेको जनतालाई हेप्नु होइन। अनि जुन
तर उहाँ त 19 गते आउने कार्यसूची टेन्टेटिभली फाइनल भएको जस्तो छ, तपाईँलाई त्यो विषय जानकारी छैन?
जस्तो छ नभन्नु न, मैले त्यही पनि भने अघि सभामुखज्यूलाई, तपाईँले बस्नुहोस् भन्नुभयो, मैले उहाँलाई दुईवटा अप्सन दिएँ कि त 15 को 2 गरेर रुलिङ गरेर ल्याउनु पऱ्यो। त्यो पनि मैले अहिलेदेखि भने होइन, यो पर्चा मात्रै पर्चामा मैले चाहिँ नि होइन नोट गरेको दिन मात्रै 5औँ दिन हो यो, तर त्योभन्दा अघिल्लो तपाईँको 2 दिन पनि छ त्यहाँ, होइन? 5औँ दिनदेखि एक हप्तादेखि 10 दिनदेखि हामीले पर्चै देखाएर गरिरहेको छौँ। त्योभन्दा अगाडि मैले त्यो रोस्टरमा गएर प्रधानमन्त्री छ कि छैन यो देशको सरकारको छ भने उहाँ बोल्नुपर्छ कि पर्दैन भनेर भनेको पनि भाइरल पनि भयो नि त। त्यो हिसाबबाट पनि हामीले बोलाएको त उहाँलाई 1 महिना भइसक्यो, होइन?
भइसक्यो।
अब उहाँ आउनुहुन्न, होइन? अब यसले के देखायो त भन्दाखेरि चाहिँ अब उहाँ विधिलाई मान्नुहुन्न भन्ने खालको देखिन्छ। अनि जनतालाई सुन्नु न, मान्छु त, म त भन्दैछु त।
सभामुखले तपाईँमाथि एक्सन लिनुभयो भने तपाईँ मान्ने हो?
मैले सभामुखज्यूलाई के भने भने दुईवटा अप्सन दिएँ कि त 15 को 2 लागू गरेर रुलिङ गरेर बोलाउनु पर्यो, होइन? आज दिनभरमा बोलाउँदा हुन्थ्यो, म पर्खिन्थेँ।
निकै अप्ठ्यारो पार्ने अप्सन दिनुभयो क्या तपाईँले,
अनि कि त मलाई 31 को 1 प्रयोग गरेर मलाई निकाल्नु पर्यो,
यो त बहुत अप्ठ्यारो छ सभामुखजीलाई।
कि त प्रधानमन्त्रीलाई बदमास भनेर बोलाउनु पर्यो, यो नियममा लागू गर भनेर बोलाउनु पर्यो, कि त मलाई 31 को 1 प्रयोग गरेर त बदमास निस्केर गइहाल भन्नु पर्यो। भन्दाखेरि दुइटै गर्नु मान्नु भएन। अब दुइटै नमानिसकेपछि मैले के भने भने म दुइटै गराउन सक्दिनँ, म असक्षम छु भनिदिनु पर्यो यहाँ भन्दाखेरि त्यो पनि गर्नु भएन, होइन?
सभामुखको भूमिकामाथि प्रश्न छ तपाईँलाई?
अब यत्रो भनिसके तपाईँले फेरि अर्को के प्रश्न सोधिरह हो? तपाईँ सांसद हो भने फेरि प्रश्न नसोध्नै अर्को।
होइन, सभामुखको भूमिकामाथि श्रम संस्कृति पार्टीले
यत्रो भनिसके त, 1 घन्टा भनिसके त मैले, अब त्यो पनि गराउन सक्नु भएन।
होइन, सिधा भन्नु न, सिधा भन्नु नि, सभामुखको भूमिकामाथि हाम्रो प्रश्न छ।
सुन्नु न, ए तपाईँ कति सिधा सिधा भनिराख्नुहुन्छ हौ, तपाईँ नेपाली हो भने नसोध्नु है मलाई फेरि, म पनि तपाईँलाई त्यही सोध्छु र देखिछ त। अब उहाँले त्यो पनि गर्नु सक्नु भएन, मलाई पनि अब निस्केर जा पनि भन्नु सक्नु भएन। अनि त्यसले चाहिँ त्यसपछि तपाईँ उहाँलाई मैले के भने भने अब नत्र भने म दुइटै गराउनु सक्दिनँ, म यो उसमा छुइनँ, म रुलिङ गर्नु सक्दिनँ भनेर भन्नु न भन्दाखेरि त्यो पनि भन्नु भएन। अब त्यस पछाडि मैले उहाँलाई के भने भने ल एउटा मिति तोकिदिनुहोस् प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ, होइन? ठ्याक्कै मिति तोकिदिनुहोस् भन्दा त्यो पनि भन्नु भएन। अनि त्यसो भए चाहिँ अब म त्यहाँ उभिराख्ने कुरा पनि भएन, उहाँले बस्ने नै अनुरोध गरिराख्नु भएको थियो, म बस्नु चाहिँ सक्दिनँ। अब नैतिक प्रश्न खडा भयो मेरो अगाडि पनि होइन। अब म त्यो तपाईँको चाहिँ नि सधैँ बस्नु बस्नु भन्दै उहाँले मलाई भनिराख्नु नि, म बसिराख्दाखेरि त अब त्यो ऊ नै भएन। त्यसले गर्दाखेरि अब म बस्दिनँ, किन बस्नु र? मैले तपाईँलाई तिनवटा अनि चार अप्सन दिएँ जम्मा। 15 को 2 प्रधानमन्त्री ल्याउने, नत्र भने अब म त्यहाँ एक खालको बदमासी देखा जस्तो देख्दाखेरि 31 को 1 प्रयोग गरेर मलाई तुरुन्त गइहाल भन्ने, म झोला बोकेर रेडी छु होइन, त्यही भन्छ क्या। 31 को 1ले चाहिँ गइहाल भनेर सभामुखज्यूले भनिसकेपछि निस्किहाल्नुपर्छ।
तपाईँ कहाँ जानुहुन्छ सभामुखले त्यति भन्नुभयो भने?
म यता आउँछु, यता आउँछु, निस्किन्छु नि त्यहाँबाट, हलबाट निस्किन्छु भने त्यो पनि गर्नु भएन। अनि म यो दुइटै गराउन सक्दिनँ भनिदिनु नि त तपाईँले भन्दा त्यो पनि भन्नु भएन। अब हुन त त्यो त भन्ने कुरा पनि भएन होला, त्यही पनि मैले एउटा तपाईँले अघि भर्खर मलाई भने जस्तो सोधेको थिएँ। र होइन भने ल कहिले आउनुहुन्छ त डेट मलाई दिनु पऱ्यो, म बस्छु भन्दा त्यो पनि दिनु सक्नु भएन। अनि त्यसपछि चाहिँ अब मैले चारवटा अप्सन पुरा नभएपछि म त्यहाँ बसिराख्नु मैले मुनासिब सम्झिनँ।
झन्डै एक हप्ता 7 दिन जति भयो तपाईँले यो पर्चा पम्पलेट देखाएर गरिरहेको।
हो,
साँच्चीकै हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई के प्रश्न सोध्न चाहन्छ यति जरुरी?
एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने हर्क साम्पाङ लागेपछि लागेको लागेकै गर्ने मान्छे हो। म सडकबाट हिँड्थेँ हिजो होइन, मेरो आवाज नसुन्दाखेरि म त्यो के अरे नगर प्रमुखको कुर्सीमै के अरे बसेर देखाउँछु भनेर प्रतिज्ञा गरेर नभन्दै एमाले, कङ्ग्रेस, माओवादी होइन जस्ता ठुल्ठुला जसका चाहिँ तपाईँको 10,000 15,000 कार्यकर्ता छ भनेर गफ लाउनुहुन्थ्यो, थिए पनि, तिनीहरूलाई तपाईँको हराएर एक्लैले है, फेरि मिडिया मेनिपुलेसन यो त्यो होइन, फेरि नगर प्रमुखको कुर्सीमा पुगेको मान्छे हो।
सङ्गठित भोटहरू
अब मैले भने म यही आन्दोलन गरिरहन्छु जबसम्म प्रधानमन्त्री यो सिस्टमको लागि है। मैले फेरि बालेनजी र मेरो भन्ने व्यक्तिगत होइन, केही पनि छैन, पर्सनल त मेरो साथी हो भन्दैछु त होइन।
पर्सनल केही छैन,
अहिले फोन गऱ्यो भने उठाउनु पनि हुन्छ होला सायद, होइन?
केही कुराकानी भइरहेछ त्यो विषयमा बाहेक?
छैन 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 छैन, फोन गऱ्यो भने उठाउनुहुन्छ होला सायद, होइन?
उठाउनुहुन्छ,
मलाई छैन छैन, तर विधिको लागि पदको लागि सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, सिस्टम मैले फेरि तपाईँ
व्यक्तिगत केही छैन भन्नु। ठ्याक्कै प्रधानमन्त्रीलाई के चाहिँ सोध्न चाहनुहुन्छ? हर्क साम्पाङले के गरेर के सोध्न चाहन्छ प्रधानजीलाई? त्यहाँ त अरू मन्त्रीहरू हुन्छन्, सिस्टममा हुन्छ, कर्मचारी तन्त्र छ, संसदीय समितिहरू छन्, त्यहाँ मार्फत पनि जान सकिन्छ नि।
मैले
प्रधानमन्त्रीलाई सुनाउनु पर्ने हर्क साम्पाङको प्रश्न के छ?
मैले सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने म विधिको लागि लडिरहेको छु क्या। आज बालेनजी आउनुहुन्न, भोलि अर्को कोही जी आउला प्रधानमन्त्री भएर, त्यो पनि आउँदैन, होइन? कुरा बुझ्नुभयो नि है? भोलि तपाईँ नै हुनुहोला प्रधानमन्त्री, होइन? हुनसक्छ, के छ र? हिजो तपाईँको पत्रकार के अरे हाम्रो रबि लामिछानेजी पत्रकारै त हुनुहुन्थ्यो, तपाईँ जस्तै पत्रकारै हुनुहुन्थ्यो, मन्त्री हुनुभयो, होइन?
जगदीश खरेलजी पत्रकारै हुनुभयो, सांसद हुनुभयो,
अब त्यो अब उहाँहरूको पार्टीको ऊ छ, ल मिलेर तपाईँ बन्नु भन्ने सहमति भयो भने बनिहाल्नुहुन्छ, कुन ठुलो कुरो। अब भोलि तपाईँ बन्दाखेरि पनि तपाईँ पनि नआउने होला, होइन? उहाँ बन्नु होला, उहाँ पनि नआउने होला, नआउँदा हुने रहेछ कि यो, होइन? बरु भन्ने खालको होइन क्या। त्यसले गर्दा संसदप्रति, संसद भनेको जनता हो, मैले बारम्बार भनिरहेको छु त, संसद भनेकै जनता हो। पहिला चाहिँ के हुन्थ्यो अरे भन्दाखेरि अब त्यो पढिन्छ होइन हिस्ट्रीमा, पहिलाको लोकतन्त्र चाहिँ मान्छे सबै भेला हुन्थ्यो अरे क्या, गाउँभरिको अब थोरै मान्छे थिए होइन, 50 जना एउटा गाउँमा सबै भेला हुने, अनि कुनै नराम्रो काम भयो जस्तो लाग्यो भने के गर्ने त त्यहाँनिर भन्दा त्यही निर्णय हुने, बहुमतले के भन्छ त्यही गर्ने, होइन?
सामूहिक छलफल गर्ने, त्यही गर्ने
त्यो हुन्थ्यो। अब त्यो त अहिले सम्भव भएन, होइन? खासमा संसद चाहिँ के हो त भन्दाखेरि त्यसरी त्यो लोकतन्त्र त्यहाँबाट सुरु भएर छ, त्यो धेरै
मोडालिटी त्यहीबाट विकसित हुँदै संसदीय व्यवस्थामा आयो।
परापूर्वकालमा। अब तर सम्भव भएन। जस्तै सुनसरी जिल्लाको 1 नम्बर के अरे तपाईँको चाहिँ के अरे क्षेत्रको जनता हो म अहिलेखेर। अब त्यो सुनसरीको 1 नम्बरको सबै लाखौँ जनता लिएर छलफल गराउँदा त के आउँछ र? त्यसले गर्दा ती जनताको प्रतिनिधि चुन्ने भन्ने हिसाबबाट लोकतन्त्र त यसरी आएको हो नि त।
हो हो हो,
भनिसकेपछि संसदमा जति हामी भेला भएको छौँ 275 जना, ती सबै मान्छे चाहिँ के हो त भन्दाखेरि अहिले अब चुनावमा भाग लिनेले लियो, नलिनेले बहिष्कार गर्ने भन्ने पनि छ, तर लिने जति मान्छे त त्यो संसदमा आएको भन्ने बुझ्नु पर्यो नि त।
तिनको प्रतिनिधित्व त त्यही छ।
हो, त्यसले गर्दा त्यो जनतालाई रेस्पेक्ट गर्नुपर्छ प्रधानमन्त्रीले भन्न खोजेको क्या मैले। त्यसमा बालेनलाई मन पराएन, फल्नालाई मन पराएन भन्ने के छ र?
त्यो अनुहारसँग नामसँग केही पनि छैन हाम्रो, तर त्यो पदले चाहिँ त्यो संसदलाई, प्रधानमन्त्री भन्ने पदले संसद भन्ने तपाईँको चाहिँ संस्थालाई, निकायलाई, जनताको तपाईँको चाहिँ के अरे प्रतिनिधिलाई, संसद त जनताको प्रतिनिधि हो नि त, भन्नुको मतलब जनतालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्न खोजेको क्या मैले यतिका दिनसम्म। तर त्यो बुझ्दैन, मलाई नै गाली गरिरहन्छ। के फरक, मलाई के फरक पर्छ र त्यस्तो?
तपाईँका ट्रोलहरू हेरिराख्नु, तपाईँको ट्रोलहरू हेरिराख्नु, कस्तो झगडिया प्रवृत्तिको रहेछ हर्क साम्पाङ।
मलाई त फरक पर्दैन हजुर। यो कस्तो भने यति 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 बुझ्नुहोस्, यति बुझ्नुहोस् होइन, त्यो ज्वालामुखीको भट्टीमा पाकेर पाकेर जे बाँकी रहन्छ नि त्यसलाई डायमन्ड भन्छ अरे भन्थ्यो नि, त्यस्तै मान्छे हो म।
हो हो हो,
त्यति त केही पनि होइन। मलाई यो संसारैभरिको होइन 6-7 अर्ब मान्छे होला, सबैले मलाई गाली गर्दा पनि फरक पर्दैन,
आलोचना, ट्रोल, आफ्नो बाटो नछोड्ने, तपाईँलाई लागेको कुरा तपाईँ गर्नुहुन्छ।
छोड्दिनँ म। सही कुरा त्यही हो त, सही कुरालाई पक्रिनु परेन मैले।
के प्रश्न सोध्नुहुन्छ प्रधानजीलाई, के के विशेष सोध्नु?
प्रश्नहरू त त्यो तपाईँको उसको कुरा हो, तपसिलको म्याटर भन्छ नि, तपसिल, तपस्या, yes that is the main agenda.
तर विधिको लागि प्रधानजी यहाँ उत्तरदायी भइदिनु पर्यो भन्ने तपाईँको मुख्य।
त्यो हो प्रश्न त म अब के के सोध्छु सोध्छु नि, भोलि देखिहाल्नुहुन्छ होइन।
तर विषय पनि छन्, थुप्रै छन्, सहकारी पीडितहरूलाई राज्य कोषबाट पैसा दिएको छ भन्ने छ।
अब प्रश्नै सोद्धाखेरि त तपाईँलाई मैले प्रश्न सोध्नु, तपाईँलाई प्रश्न सोध्नु खोज्यो भने सबभन्दा धेरै प्रश्न सोध्ने मान्छे नै नेपालमा मै होला सायद है, किनभने यो सानसानो कुराहरू हेर्दै म त अभियान चलाएर आएको कि सरदर आँखाले नि 10वटा समस्या देख्छ भने म 100वटा देख्छु है।
होइन, हर्क साम्पाङले
त्यसले गर्दाखेरि त्यो समस्या भनेको प्रश्न हो होइन। प्रश्न त म कति के के सोध्छु सोध्छु नि, तर सबै प्रश्न सोधेर साध्य पनि हुँदैन होइन, सबै प्रश्नको उत्तर पनि दिन सक्दैनन् मान्छेले होइन।
हर्क साम्पाङ र प्रधानमन्त्री बालेन शाहको व्यक्तिगत रूपमा
तर प्रश्न भनेको चाहिँ, प्रश्न भनेको तपसिलको कुरा हो, तर संसदीय तपाईँको चाहिँ प्रणालीमा होइन, यो संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति जवाफदेही बन्नुपर्छ, बन्नै नै पर्छ।
विधि,
There is no if no but भन्ने कुरा हो।
तपाईँ रियल प्रतिपक्षको नेता हो तपाईँ अहिले।
को नि त त्यो चाहिँ मलाई थाहा भएन।
प्रधानजीलाई किन तपाईँले व्यक्तिगत रूपमा पनि त प्रधानज्यू संसदमा आउनुहोस् भनेर भन्न सक्नुहुन्थ्यो। अहिले उहाँको दलको सभामुखको
अब यो चाहिँ के भनिरहेको त, मैले उहाँले सुन्नु भएको छैन त, मैले उठाएको कुराहरू त सुनिराख्नु भएको छ, लाइभमा हेरिराख्नु भएको छ।
औपचारिक रूपमा पनि तपाईँले कहीँ भेटघाट गर्न सक्नुहुन्छ, बालुवाटारतिर जानुहोस्, सिंहदरबार जानुहोस् भन्नुहोस्,
यस्तो छ हौ, यस्तो छ, यता सुन्नु न, त्यो भेटेर चाहिँ के गर्ने हामीले? ल दुईजना भेटेर पिकनिक जान्छौँ अरे होइन, के हुन्छ त त्यो भेटेर चाहिँ?
प्रधानजी सदनमा आइदिनुहोस् भनेर भन्न त तपाईँले सक्नुहुन्छ नि त।
जबसम्म सदनमा आउनुहुन्न, सुन्नु न, पिकनिकमा भेटेर ल खाजै खाइएला होइन, मजाले फोटो खिचिएला, तर संसदमा नआइन्जेल त म फेरि विरोध गरिरहन्छु, किनभने त्यहाँ त आउनु पर्यो। मैले भने नि पर्सनल केही पनि छैन उहाँसँग, के छ र? न उहाँले केही मलाई भनिदिएको न बिगारिदिएको होइन। As a friend, as a prime minister होइन, रेस्पेक्ट गर्नुपर्ने कुरादेखि लिएर हरेक कुरा हामीसँग त्यो तपाईँको मानव एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने सामाजिक व्यवहारहरू छँदैछ, तर पदको हिसाबबाट
ठिक छ। अब अलिकति एकजना हर्क साम्पाङ एकजना श्रम संस्कृति पार्टीको नेताको हिसाबले यो सरकारको झन्डै 60-70 दिन कति दिनमा चल्दैछ यो सरकार गठन भएको, यो 60-70 दिन कसरी चल्दैछ, कस्तो देखिराख्नु भएको छ? संसदमा पर्गेलेको त हामीले देखियो, तपाईँले भन्नुभयो यत्रो लामो समय, अरू सरकारको कार्यशैली, कार्यविभाजन, विकास, निर्माण, सुशासन कस्तो छ सरकारको?
अहिले हो अब यस्तो छ सरकार, अब नेचर हेर्नुहुन्छ भने पेलेर चलिरहेछ सरकार होइन, प्रतिपक्षीहरूलाई पेलेर नै ठेलेर नै चलिराखेको छ, त्यो छ। अब विकास योजनामा के कति ऊ छ भन्ने त अब हेर्नु बाँकी नै छ, बजेटहरूको कुराहरूमा त्यहाँ देखा पर्छ, किनभने अब कि त म जस्तो श्रम गरेर देश बनाउनु पर्छ भन्नेतिर लाग्नु पर्यो, होइन भने त बजेटै हेर्नुपर्छ।
बजेट।
बजेटले नै जे रिफ्लेक्ट गर्छ त्यही कुरा उहाँहरूको योजना भन्ने बुझिन्छ। विदेशी ऋणमा उहाँहरू धेरै लागिराख्नु भएको छ, विदेशी ऋण नलिनु भन्ने खालको मान्छे हो म चाहिँ होइन। र मलाई यो भत्केको भवनहरू कुनै एउटा यो त्यहाँ तैँले टचअप गर भनेर मलाई भन्छ कि भन्ने आशामा पनि छु। हामी नत्र श्रमदानबाटै मान्छेलाई तपाईँको योगदान गर है भनेर म बनाइदिइहाल्छु। त्यो त्यस्तो हो। फेरि अर्को साम्पाङ चाहिँ होइन, मैले तपाईँको थुप्रै कुराहरू बनाइदिएको छु।
प्रधानजीले अब पर्सि गणतन्त्र दिवस पनि छ, हाम्रो गरिमा यो गणतान्त्रिक व्यवस्थामा हामी छौँ।
हो
सबैभन्दा यो देशको कार्यकारी प्रमुखले सम्बोधन गर्ने, शुभकामना दिने प्रचलन थियो। लोकतन्त्र दिवसमा प्रधानज्यूको शुभकामना आएन वैशाख 11 गते। गणतन्त्र दिवसमा सम्बोधन गर्ने, औपचारिक राज्यले गर्ने कार्यक्रममा प्रधानमन्त्रीको सम्बोधन आउने कार्यक्रम पनि विगतका दिनहरूमा हुन्थ्यो। यो पटक प्रधानजीले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने भन्ने समाचारहरू हामी देखिरहेछौँ।
ए त्यो चाहिँ
तपाईँ एकजना प्रतिपक्षी दलको नेताले गणतन्त्रका प्रति पनि बालेन शाहको यो सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको गणतन्त्रप्रतिको प्रतिबद्धतामा केही शङ्का छ तपाईँलाई, अथवा यो प्रधानमन्त्रीले गणतन्त्र दिवसमा सम्बोधन नगर्ने विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ?
आयो।
यस्तो छ, त्यसो हो भने चाहिँ उहाँले शपथ ग्रहण नगर्नु पर्थ्यो होइन। मैले अघि भने नि त, अब जेनजी आन्दोलनको आडमा उहाँहरू आइसकेपछि होइन, उहाँहरूले त्यसरी नै सत्ता कि त उ गर्नु पर्थ्यो होइन, नत्र भने व्यवस्था मान्नु भयो, उहाँले शपथ ग्रहण गर्नुभयो नि त, त्यो चाहिँ व्यवस्था मानेको भन्ने नै बुझिन्छ। अब फेरि व्यवस्था पनि मान्ने अनि ऊ पनि नगर, त्यो दोहोरो चरित्र देखाउनु हुँदैन भन्छु म त। व्यवस्था मान्नुपर्छ उहाँहरूले, के गर्ने त, के गर्ने त, नत्र के राजा बन्ने कि होइन, कि राजा ल्याउने कि,
दोहोरो चरित्र भयो यो। तपाईँलाई थाहा छ नि गणतन्त्र दिवसमा उहाँले सम्बोधन नगर्ने कुरा तपाईँलाई थाहा छ कि छैन?
त्यो भन्ने सुनिरहेको छु।
यो कतिको सिरियस कुरा हो, कतिको ठुलो कुरा हो यो?
त्यसो सिरियस कुरा नै हो होइन। संसदप्रति संसद नआउने, जवाफदेही नबन्ने, गणतन्त्र दिवसमा सम्बोधन नगर्ने, राष्ट्रपतिले पढ्दै गर्दाखेरि निस्केर हिँडिदिने, यी कुराहरूले चाहिँ के हो त भन्दाखेरि केही बुझ्नै सकिँदैन कि होइन, केही बुझ्नै सकिँदैन।
राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा निस्केर हिँड्नुभयो उहाँ। अब सत्तारूढ दलका नेता सभापति रबि लामिछाने प्रधानमन्त्री बालेन शाहको भ्रमण हुन्छ भन्दा भन्दै भारत भ्रमण प्रधानमन्त्रीको हुन्छ भन्दा भन्दै सत्तारूढ दलका नेताको भारत भ्रमणको समाचारहरू पनि आइरहेको छ।
हो, म चाहिँ के छु भने, म चाहिँ के छ भन्दाखेरि के चाहना राख्छु भने नि, म चाहिँ अब यो रगत बगाएर देश बन्दैन होइन, धेरै नै रगत बगिसक्यो देशमा, के के नाममा के को नाममा, उहिलेदेखि इतिहास पनि थुप्रो पढिन्थ्यो, कोत पर्व र के जाति भन्नेहरू। त्योभन्दा बरु एउटा विधि मानौँ सबैले। सरकार भनेको सहमति हो होइन, सहमति तपाईँ र मैले के गर्ने भन्ने कुरा एग्रिमेन्ट नै हो क्या सरकार भन्ने। यही हिसाबबाट जाउँ, विधिबाट जाउँ, पसिना बगाउँ बरु है भन्ने हिसाबबाट म चाहिँ अब आइराखेको छु।
हो हो।
अब म पनि एउटा क्रान्तिमै छु, तर मेरो क्रान्तिले चाहिँ पसिना बगाउनुपर्छ भन्छ।
श्रम क्रान्ति तपाईँको।
हो, हाम्रो त गीतै छ, रगत होइन पसिनाले भिजाउनुपर्छ यो देश, श्रम रोपेर।
हर्क साम्पाङले श्रम क्रान्तिको नाममा
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, मेरो गीतै सकेको छैन यहाँ। श्रम रोपेर लह लह फलाउनुपर्छ यो देश होइन भनेर चाहिँ हिँड्ने मान्छे मैले। त्यही भएर यो जलेको कुरा पनि एउटा तपाईँले बनाउनु नि, तपाईँहरूले भन्नुभयो भने होइन म रेडी भइहाल्छु।
बनाउनुहुन्छ यो सिंहदरबार अघिल्लो।
सबै त कहाँ बनाउनु के अरे सकिन्छ, सक्नु त, तर धेरै समय लाग्छ होइन। नसक्ने भन्ने त कुरै छैन, देशै बनाउँछु भनेर निस्केको मान्छे। तर एउटा सानो हिस्सा हामीलाई दियो भने हामी लिन्छौँ, त्यो बनाएर देखाउँछौँ, तर दिनु चाहिँ पर्यो।
हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीले प्रधानमन्त्रीको राजीनामा माग्यो।
त्यस्तो खालको मान्छे हो।
के तपाईँ प्रधानमन्त्रीलाई राजीनामा माग्नुको अर्थ तपाईँ प्रधानमन्त्री बन्नलाई हो?
प्रधानमन्त्री बन्ने सिट आएको छ र? कस्तो कुरा गरे तपाईँले? 3 सिटले प्रधानमन्त्री बनाउँछ?
जति सिटमा यहाँ सूर्यबहादुर थापा प्रचण्डहरू तेस्रो सिट चौथो सिट हुँदाखेरि कति प्रधानमन्त्री भयो यो देशमा?
त्यस्तो त्यस्तो चिजहरू, त्यस्तो त्यस्तो चिजहरू यता सुन्नु न, जनताले मलाई जे भनेको छ त्यो मैले गर्ने हो। जनताले गएर त्यहाँ बस भनेको कारणले म आएको हो। जनताले मलाई चाहिँ तपाईँको नजा त्यहाँ है, खोलाखोलीमा गिटार बजाउँदै बस, श्रमदान गर्दै बस, बरु बिरुवा रोप भनेको भए होइन, म ए तपाईँको कति लाख बिरुवा रोपिदिइसक्थेँ अहिले। यता सुन्नु न, जनताले मलाई त्यहाँ काम गर, संसदमा गर होइन, खबरदारी गर त्यहाँ रासपा सरकारलाई भन्ने हिसाबले होइन म्यान्डेट दिएर पठाएकोले क्या। नदिएको भए बिरुवा रोप्दै बस्थेँ, काम के के गर्थेँ गर्थेन, म त त्यसै त बस्दिनँ फेरि होइन। कि त एउटा गीत बनाउँछु, कि त एउटा निबन्ध लेख्छु होइन, त्यसै त म बस्दै बस्दिनँ होइन।
प्रधानमन्त्रीको भारत भ्रमण भएन, तर सत्तारूढ दलको सभापतिको भारत भ्रमणलाई कसरी हेर्छ श्रम संस्कृति पार्टीले?
कुरा बुझ्नुभयो नि? कि त कि त एक पाइप, सुन्नु न, कि त एक पाइप पानी ल्याउँछु कि त्यसै चाहिँ म बस्दै बस्दिनँ, अरूलाई पनि बस्नु दिन्न। त्यस्तो हो हर्क साम्पाङ चाहिँ।
प्रधानमन्त्रीको भारत भ्रमण भएन, तर प्रधानमन्त्रीको सत्तारूढ दलको पार्टी सभापतिको भारत भ्रमण हुँदैछ। नेपाली जनतामाथि संशय छ, कतै राष्ट्रघात हुने हो कि? विगतका धेरै प्रधानमन्त्रीहरू धेरै नेताहरू जाँदा नेपालीमाथि, नेपाली राष्ट्रियतामाथि धेरै धावा बोलिएको इतिहास छँदैछ।
अब शङ्का गर्ने ठाउँहरू प्रशस्तै छन्, किनभने त्यो नजिर भन्छ नि त होइन, पहिलाको नजिर त्यति राम्रो छैन, त्यसले गर्दाखेरि त्यो हो।
हो, विगत हाम्रो त्यति राम्रो छैन।
तर गल्ती नगर्नु भन्छु रबि लामिछानेलाई, मेरो के अरे हाम्रो रबि लामिछानेजीलाई होइन, मेरो चाहिँ नि के अरे मैले भनेको पनि त्यो सुझाव पनि छ। उहाँ पहिला पत्रकार हुँदाखेरि यो लिपिया लिम्पिया धुरा काला पानी हाम्रो हो, यस्तो गर्नुपर्छ भने थुप्रै कराउनुहुन्थ्यो।
टेलिभिजनमा
अब अहिले उहाँ एकदम यस्तो ठाउँमा हुनुहुन्छ होइन, उहाँले बनाउनु भएको प्रधानमन्त्री हो होइन, उहाँको ब्यानरमा उहाँले खोलेको पार्टीको कारणले गर्दाखेरि बन्नु भएको छ।
हो हो
अब फेरि त्यो पनि 2/3 नजिकको छ, त्यो 2 सिट नाथेले होइन, 2/3 नै हो भन्दा पनि हुन्छ होइन।
हो, दुई तिहाई नै हो। हो,
त्यसले गर्दाखेरि अब त्यस्तो स्ट्रङ सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले। अब यसपालि चाहिँ गएर त्यो लिम्पियाधुरा लिपुलेकको बारेमा होइन, सबैभन्दा पहिलो एजेन्डा र महत्त्वपूर्ण एजेन्डा चाहिँ त्यही राखेर संवाद गर्नुहोला।
लिपुलेक कालापानी,
मेरो सुझाव छ,
तपाईँको सुझाव लिम्पियाधुरा लिपुलेक कालापानीको सन्दर्भ
त्यो चाहिँ नेपालको हो होइन, त्यहाँ तपाईँहरूले बाटो बनाइहाल्नु भएछ, तर त्यसको भाडा हामीलाई दिनु पर्यो होइन। बाटो त बनाउनु भएछ, लिजमा लिनुहोस् भन्नु सक्नु पर्यो।
समाधानको बाटो उहाँले निकाल्नु होला, आशावादी हुनुहुन्छ तपाईँ?
भन्दैछु त मैले, बाटो बनाइहाल्यो होइन, बाटो बनाइहाल्यो, नबना भनेर थुप्रै मान्छे उफ्रे होइन, म नि उफ्रेँ, सडकमा थिएँ त्यतिखेर अभियानको क्रममा के के आन्दोलन थुप्रो गर्यो, विद्यार्थी कति कुटाइ खाए, शहीद पनि भए कोही होइन। अब बनाइ त हाल्यो, अब बनाइसकेपछि अब चलाउँछन्, चलाउँदाखेरि चाहिँ यो जग्गा चाहिँ हाम्रो हो, यसको भाडा दिनुपर्छ हामीले वर्षेनी, महिनै पछि त परेन, वर्षेनी हामीलाई भाडा दिनुपर्छ भनेर त्यहाँबाट आएको भाडा पनि होइन त्यो लिजमा लान्छ नि त, त्यो लिजमा लगेको तपाईँको चाहिँ जग्गाको भाडा पनि हाम्रो राष्ट्रिय आम्दानी आन्तरिक स्रोतमा बाँधिनु पर्यो, त्यो भन्नु पर्यो उहाँले।
राष्ट्रिय आम्दानीमा बाँध्नु। हर्क साम्पाङ कुनै दिन भारत भ्रमण गयो भने यस्तो कुरा उठाउन सक्छ?
उठाइहाल्छु नि म,
भारतीय नेताहरूको अगाडि नेपाली नेताहरू बोल्न सक्दैनन् भन्ने छ क्या?
तपाईँले फेरि मलाई चिन्नै भएर रहेछ। त्यसले गर्दा त भन्दैछु त, हर्क साम्पाङले जे गर्न सक्छ त्यो अरूले गर्न सक्दै सक्दैन क्या, यति बुझ्नु न।
त नेताहरू एउटा बोल्छन् अर्को थोक गर्छन्।
म त सुन्नु न, काम गरेर विश्व रेकर्ड राख्ने मान्छे हो क्या म। 35 वर्षदेखि ल्याउनु नसकेको पानी 98 दिनमा जनतालाई उठाएर लिएर आएको मान्छे। यो सिंहदरबार भन्दै हुनुहुन्छ नि, यो मलाई एउटा दियोस् त बनाउनुलाई, बनाएर देखाउँछु देखाउँदिनँ।
अन्त्यमा छु हर्क साम्पाङजी, तपाईँलाई सामाजिक सञ्जालमा
कहिले दिन्छ र सहयोग गरौँ भनेर बसिरहेको छ विदेशतिर साथीहरू। अस्ति त्यो एक दुई चारजनाले भन्दै थियो मेरो तर्फबाट 3 लाख प्लसमा मेरो एक महिनाको स्यालेरी भन्दै थियो। यो त इज्जतको पनि कुरा आयो नि त होइन, डङरङ्ग खङरङ्ग परेर मेन ठाउँमा हेर्नुपर्छ, धुवासै धुवासो होइन, तार चुट्टिराखेको, भत्किराखेको, सिसा फुटिराखेको होइन।
प्रसङ्ग आयो के यसलाई जेनजी आन्दोलनको प्रतीकको रूपमा यति इतिहास बनाएर राख्ने हो मान्छे?
को नि त त्यो चाहिँ मलाई थाहा भएन। खण्डहर बनाएर फिल्म अनि फिल्म सुटिङ गर्न आउँछन् होला होइन विदेशीहरू, फिल्म सुटिङहरू खण्डहर क्या भूतको हरर मुभीहरू, त्यसको लागि हो कि त बा, मलाई थाहा छैन, हुनु पनि सक्छ।
प्रतीकको रूपमा पछि धेरै पछि इतिहास पनि हो।
हाँस्दै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ उता।
हर्क साम्पाङलाई सामाजिक सञ्जालमा के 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 भनेर आरोप लगाइन्छ भने क्युआर तपाईँले हेरिराख्नु भयो होला, क्युआरको प्रसङ्ग म्यासिभ आइरहेको छ तपाईँलाई।
ल यो लिँदै गरौँ न। एउटा कुरा तपाईँलाई एउटा सुन्नु न, एउटा कुरा याद गर्नु, अब घमण्ड गरे जस्तो हुन्छ होला, हर्क साम्पाङले जे गर्नु सक्छ त्यो अरूले गर्नु सक्दैन। धेरै उदाहरणहरू छ। तपाईँ धरानतिर जानुहुन्छ भने तपाईँलाई होइन होइन आत्मविश्वास खोइ के हो के हो त्यो म अचम्म लाग्छ क्या।
अहङ्कार हो कि मैले मात्र गर्न सक्छु भन्ने त अहङ्कार हो नि त मानिलिउँ।
खोइ त 35 वर्षदेखि ल्याउनु खोजेको पानी ल्याउनु सकेन त होइन, त्यो त 98 दिनमा ल्याइदिए गरिरहेछ होइन।
तपाईँ ल्याउनु खाइरहेका छन् अहिले धरानमा पानी।
बालुवा मात्रै भएको गिट्टीको थुप्रो ढुङ्गाको थुप्रोमा बगैँचा बनाइदियो, त्यो पनि हुँदैन नै भन्थ्यो क्या। हुँदैन कहाँ हुन्छ यो त बाँच्दै बाँच्दैन नि भन्थ्यो। गिट्टीको थुप्रोमा रातिको 1 बजीसम्म पानी लगाएर भए पनि बगैँचा बनाइदिएँ। अहिले श्रम संस्कृति पार्क भनेर खुल्नु भयो, के अरे सुन्नु भएको छैन होला, पार्टी चाहिँ सुन्नु भएको छ, त्यही उसबाट यता पार्टी
सुनेको छु मैले, पार्क पनि सुनेको छु।
त्योहरू बनाइदिया हो होइन। अनि
यो क्युआरको सन्दर्भमा अलिकति पुष्ट्याइदिनु त, तपाईँ र तपाईँको पार्टीलाई यो धेरै विदेशबाट पैसा उठाउने खाने गर्छ भनेर एकदम हलुका टिप्पणी गर्ने, जिस्क्याउने, हियाउने एउटा प्रचलन देखिरहेको हुन्छ सोसल मिडियामा।
ओके हो, त्यो त जसले त्यसो गर्छ त्यसले त्यसो गर्छ, त्यसो भन्छ क्या। जो चोर हो नि त्यसले अरूलाई पनि चोर जस्तो देख्छ, जो ठग हो त्यसले अरूलाई पनि ठग जस्तो देख्छ। एउटा कुरा के याद गर्नुहोस् भने हर्क साम्पाङले जे एउटा गर्नु खोज्छ नि, मैले यहाँ एउटा भन्ने बित्तिकै होइन तपाईँको म यति यति म सहयोग गर्छु भनेर मान्छेहरूले एनाउन्स गर्न थालिसक्यो भनिसकेपछि त्यो त के हो त भन्दाखेरि विश्वास हो नि होइन।
स्वतः।
यदि मैले पनि एउटा काम गर्छु भनेर।